दर्शकबिन धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ अरुण कट्वाल। नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्कार, हवस्, धन्यवाद।
यतिखेर धरानको नगर अस्पताल मन्त्रीमण्डलबाट चाहिँ फिर्ता जसको नगरकै नाममा फिर्ता गरिदिनु भनेर आछ भन्ने कुरो आइरहेछ, यो खुसीको कुरो हो। तर अब यहाँ कसले जस पाउने भन्ने कुरो चाहिँ एकदम चर्चा परिचर्चा रहिआएको छ। यतापट्टि सांसद माननीय हर्क साम्पाङज्यूले पनि पहल गर्नुभयो होला, उता कार्यवाहक मेयरज्यूको पनि पहल होला, उतापट्टि सत्तापक्ष सरिन तामाङज्यू राष्ट्रिय स्वतन्त्र पार्टीबाट सरिन तामाङज्यू पनि होला। खास चाहिँ अब यो चाहिँ श्रेय चाहिँ अथवा कसलाई चाहिँ जस पाउँछ त तपाईँले आज भन्नुपर्दाखेरि?
अब यहाँ तपाईँको श्रेयभन्दा पनि सबैभन्दा पहिला अब धरान नगरवासीहरू चाहिँ त्यो मन्त्रीमण्डलको चाहिँ निर्णयअनुसार यो निर्णयले सबै सुनेर धरान नगर पालिका यो उपमहानगरपालिकाका सम्पूर्ण जनताहरू त खुसी नै भएको छन् होइन। र यो अब यो कार्यलाई अब यो मन्त्रीमण्डलबाट यसको चाहिँ त्यहाँ कुरो आएको हुँदा हामी पनि खुसी नै छौँ। तर यो के छ भने यो अब अरू पार्टीको त कुरै नगरौँ होइन। अब यो तपाईँको हजुर
यहाँ काङ्ग्रेस एमालेको कुरा नगर्दा भयो, किन नगर्नु त खास?
काङ्ग्रेस एमाले यो कुरै नगर्दा भयो, किनभने यो उहाँहरू सरकारमा रहँदाखेरि नै यो चाहिँ बिपीको चाहिँ उसमा भइसकेको रहेछ। त्यसले गर्दाखेरि उहाँहरूको चाहिँ कुरा नगरौँ। अब यो हिजो कुरा गर्दै गर्दाखेरि 2 करोड रुपियाँ चाहिँ माननीय हर्क साम्पाङ राईज्यूले चाहिँ नगर अस्पतालको लागि खोले छोडे के अरे विनियोजन गरेर जानुभएको रहेछ भन्ने कुरो सुन्यो। अब त्यसलाई कहाँ लाउने त भन्ने कुरामा अस्ति विवाद हुँदै गर्दाखेरि अब हाम्रो चाहिँ कार्यवाहक मेयर साहब हुनुहुन्छ होइन, उहाँले कुरो गर्दै गर्दाखेरि अब मैले सुन्नमा आएको र सुनेकोमा चाहिँ यो 2 करोड चाहिँ अब यो चाहिँ बिपीको जग्गा भएकोले गर्दाखेरि यसमा नगरौँ र पर एउटा चाहिँ तपाईँको एउटा स्कुल छ, अब हामी सानैदेखि अब त्यसलाई चाहिँ पञ्चायत स्कुल पनि भन्ने, भगारी स्कुल पनि भन्ने कुरा थियौँ होइन। त्यसको चाहिँ त्यो त्यहाँ चाहिँ लगेर त्यसलाई राख्ने, त्यहाँबाट स्कुललाई चाहिँ अर्को ठाउँ सिफ्ट गर्ने भन्ने कुराहरू चाहिँ जस्तो प्रमुखज्यूको आउनुभएको थियो, नगर प्रमुखज्यूको, त्यो हेर्दाखेरि चाहिँ यो चाहिँ यसलाई नगरका नगर प्रमुखज्यूले चाहिँ यसलाई पहल गरेको जस्तो मलाई लाग्दैन। त्यसले गर्दाखेरि श्रेयकै कुरा आउँदाखेरि अब यसमा चाहिँ रासोपाको चाहिँ सरिन तामाङज्यूले पनि कुरा म अगाडि बढाउँछु भन्ने कुराहरू गरिरहेको, तर त्यस्तो कुराहरू हामीले चाहिँ केही समय सुनेको र बढी मात्रामा चाहिँ यसलाई चाहिँ फोकस र यसलाई बढी मात्रामा चाहिँ त्यो जग्गालाई चाहिँ फोका गरेर चाहिँ नगरको माथा नगरको उसमा चाहिँ ल्याउनुपर्छ भन्ने कुरामा चाहिँ बढी श्रम संस्कृति पार्टीका अध्यक्ष र अहिले हाम्रा माननीय हर्क साम्पाङ राईज्यूले नै यो कुराहरूलाई चाहिँ उठाइरहेको देख्दाखेरि र त्यतिखेरको बेलामा चाहिँ उहाँहरूको चाहिँ भेटघाट प्रधानमन्त्रीज्यूसँग हुँदाखेरिको र सदन चल्दै गर्दाखेरिको त्यहाँको त्यो पिक्चरहरू हेर्दाखेरि उहाँलाई त्यो सपोर्ट गरेको कुराहरू हेर्दाखेरि उहाँहरूको नजिकै भएको कुराहरू हेर्दै गर्दा हामीलाई चाहिँ श्रम संस्कृति पार्टीका अध्यक्ष साथै के अरे हाम्रो माननीयज्यूले त्यहीँ श्रम संस्कृति पार्टी धरान नगर कमिटीलाई चाहिँ भन्नुभएको थियो कि तपाईँहरूले चाहिँ चाँडोभन्दा चाँडो गएर तपाईँहरूले एउटा के अरे ज्ञापन पत्र पनि बुझाउने कुलपतिलाई र त्यो कुलपतिसँग आफ्ना कुराहरू पनि राख्ने, ज्ञापन पत्र पनि बुझाउने भन्नुभएको थियो। र हामी केही सदस्यहरू, नगर सदस्यहरू, नगर अध्यक्ष लगायत तपाईँको केन्द्रीय सदस्यहरू लगायत हामी धेरै 15-20 जना हामी गएको थियौँ होइन, मिडियासहित गएका थियौँ। र जाँदाखेरि कुलपतिको कुराहरू पनि के थियो भने अब यो जग्गा म केही गर्न सक्दिनँ, तपाईँहरूले माथिबाट क्याबिनेट डिसिजन गराएर ल्याउनु भयो भने म तपाईँलाई फेरि यो जग्गाको विषयमा म तपाईँलाई केही भन्दिनँ भन्ने कुरो उहाँले म तपाईँ काहीँ अरू मुद्दा पनि हाल्दिनँ, यसलाई वापस लिनुको लागि म केही गर्दिनँ, म यहाँकै बासिन्दा भएकोले गर्दाखेरि पनि र यतिखेरको मौका छ तपाईँहरूको, कि तपाईँहरूले अलिकति चाहिँ माननीयज्यूसँग कुरा गरेर माननीयज्यूले भनेको कुरा अहिले यतिखेरको अवस्थामा चाहिँ प्रधानमन्त्रीज्यूले मान्नुहुन्छ र तपाईँहरूले यसलाई वापस ल्याउन सक्नुहुन्छ, यो चाहिँ गर्नुहोस्। तपाईँहरूले त्यो ल्यायो भने म चाहिँ तपाईँहरूकै रोकथाम गर्ने कुराहरू म केही गर्दिनँ, म तपाईँहरूकै सपोर्टमा छु भन्ने तपाईँहरूको विभिन्न पद के अरे मिडिया मार्फत पनि आएको छ है। त्यतिखेर धेरैवटा मिडियाहरू पनि जानुभएको थियो। त्यस्तो कुरा भएर अब यो चाहिँ फिर्ता ल्याउनेमा चाहिँ माननीय हर्क साम्पाङ राईज्यू बाहेक अरूले सक्नुहुन्न। एकपल्ट तपाईँहरूले आफ्नो चाहिँ अध्यक्षज्यूलाई कुरा राखेर होस् भन्ने कुरा भएपछि यो कुराहरू चाहिँ यो सबै कुरोहरू हेर्दाखेरि र सबै कुरो चारैपट्टिको कोणबाट हेर्दाखेरि चाहिँ यो चाहिँ मलाई लाग्छ यो हाम्रो माननीय हर्क साम्पाङ राईज्यूले नै प्रधानमन्त्रीज्यूसँग केही कुरो राखेर यसलाई पास गराएको हुनसक्छ मलाई।
अहिले अब यतिखेर त स्थानीय सरकार प्रमुख त कार्यवाहक मेयरज्यू नै हुनुहुन्छ, ऐन्द्र विक्रम बेगा।
अहिले उहाँ त हुनुहुन्छ होइन। अब उहाँ भइसकेपछि अब नगरपालिकाभित्र जुन यो एउटा नगरको एउटा तपाईँको जुन हुन्छ एउटा कार्यक्षेत्र होइन, त्यसले गर्दाखेरि त्यस्तो देखिन्छ पनि। तर उहाँको जुन हिजोको के अरे यो चाहिँ हस्पिटल चाहिँ नगर हस्पिटल चाहिँ यहीँ बन्नुपर्छ भन्दाखेरिको कुरामा चाहिँ जब उहाँले चाहिँ एउटा चाहिँ फरक मत राख्नुभयो नि त, त्यसले गर्दाखेरि मलाई चाहिँ लाग्छ र अरूलाई पनि सायद लागेको होला केही साथीभाइको कुरा सुन्दाखेरि चाहिँ उहाँले यो पक्कै पनि श्रेय त उहाँकै जान्छ, उहाँकै कार्यकालमा यो भइरहेछ। तर यो चाहिँ जुन यो यसलाई गर्नुपर्ने कुराहरू होइन, त्यो माथि गएर भन्भान गर्ने कुराहरूमा चाहिँ यहाँ चाहिँ माननीयज्यूकै चाहिँ यहाँ हात छ जस्तो हामीले गर्दाखेरि।
उता अब राष्ट्रिय स्वतन्त्र पार्टीका नेत्री सरिन तामाङज्यूले पनि त्यही कुरा राख्नु होला, हाम्रो सत्तामा हाम्रो सरकार छ, हाम्रो थियो र पो भने जस्तो काम हो भन्ने चाहिँ उतापट्टि नि एक किसिमको विमति आउला नि त।
होइन होइन, त्यो त उहाँहरूको सरकार छ, उहाँ यहाँ हुनुहुन्छ होइन, अब उहाँको नेत्री यहाँ हुनुहुन्छ, उहाँहरूको सरकार छ, त्यो त उहाँहरूले भन्ने स्वाभाविक कुरा हो, भन्नु पनि सक्छ होइन। र अब मेयर साहबको पनि यतापट्टि के अरे हाम्रो माननीयज्यूको पनि त्यो चाहिँ उहाँहरू त्यो अडान उहाँ लिइराख्नु भएको हो र उहाँले पनि अब भन्मान गर्नुभएकोले गर्दाखेरि हुनसक्छ दुवैजनाको प्रेसरले पनि चाहिँ यो चाहिँ पास भएको हुनसक्छ होइन। तर मलाई लाग्छ नगरपालिकाकोले चाहिँ तपाईँको नगर प्रमुखज्यूले चाहिँ यो चाहिँ गरेर यो चाहिँ उहाँले चाहिँ राख्नुभएको जस्तो मलाई लाग्दैन।
भनेपछि अहिले त्रिपक्षीय नै त्यस्तो देखियो कि होइन?
त्रिपक्ष नै देख्दा हेर्दा त
अब यतापट्टि स्थानीय सरकार प्रमुखको पनि कार्यवाहक मेयर ऐन्द्र विक्रम बेगा, अब सत्तापक्ष के अरे राष्ट्रिय स्वतन्त्र पार्टीका सरिन तामाङज्यू, यता फेरि बालवाला माननीय हर्क साम्पाङज्यू, होइन?
सरी हजुर हजुर अब सदनमा त माथि त
तिनजनै उस्तै उस्तै देखिन्छ नि त।
उस्तै हो, उस्तै देखिन्छ। तर अब सदनमा चाहिँ कुरा राख्नेमा, सदनमा बोल्नेमा, सदनमा कुरो राख्ने त्यो कुरा त्यहाँको चाहिँ एउटा टेबल गर्ने कुरामा त उहीँ हो नि त होइन, माननीयज्यू नै हो नि त यहाँका समस्याहरूको टेबल गर्ने कुरामा होइन, यहाँ कुरोमा त उहीँ हो नि त। त्यसले गर्दाखेरि उहाँले चाहिँ पक्कै राख्ने भएको हो। अब उहाँहरू अब सरकारको पार्टीको एउटा चाहिँ नेता नेत्री भएको हुनाले उहाँले पनि केही कुराहरू राख्नु भएको थियो होला, त्यो चाहिँ आफ्नो ठाउँमा रह्यो होइन। अब अहिले एउटा जोरदार उसमा चाहिँ एउटा प्रतिपक्षको भूमिका जो निभाइराख्नु भएको छ, चाहिँ प्रतिपक्षले भोलि राखेको कुरामा केही मान्नुपर्छ, भोलि प्रतिपक्ष पनि एउटा सरकारको एउटा अङ्ग हो भन्ने कुरामा उहाँहरू चाहिँ ले चाहिँ हाम्रो माननीयज्यूको कुरालाई काट्नु नसकेर यो राखेको हुनसक्छ। तर मैले यो मेयर यहाँ चाहिँ अब हाम्रो कार्यवाहक मेयरको चाहिँ मेयरले चाहिँ जुन प्रकारको हिजो फरक मत राख्नु भएको थियो नि, त्यो हेर्दाखेरि चाहिँ उहाँले चाहिँ योलाई चाहिँ गर्नुभएको छ जस्तो मलाई लाग्छ।
भनेपछि अहिले हर्क साम्पाङको ठाउँमा अर्को माननीय भएको भए चाहिँ यो अस्पतालको जग्गा फिर्ता आउँथ्यो कि आउँदैन थियो होला त? तपाईँलाई के लाग्छ?
अरू पार्टीको अब उहाँहरूकै चाहिँ माननीयज्यू भएको भएदेखि हो, तर अरू पार्टीको चाहिँ भएको भएदेखि जस्तो पुरानो पार्टीहरूको होइन चाहिँ तपाईँको यहाँ चाहिँ माननीयज्यू हुनुभएको भए यहाँ कोही चाहिँ आउनुभएको भए चाहिँ यो गाह्रो थियो, किनभने अहिलेको उहाँहरूको स्पिड काम गराई, सरकारको काम गराए, उहाँहरूको स्पिड होइन, क्विक डिसिजन गरी विभिन्न ठाउँमा क्विक डिसिजन गरिराख्नु भएको छ, उहाँहरूले एक्सन लिइराख्नु छ, क्विक एक्सन हो। त्यसले गर्दाखेरि त्यो सबै कुराहरू हेर्दाखेरि चाहिँ सम्भव थिएन, अरू पार्टीको चाहिँ माननीय भएको सम्भव थिएन यो।
भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीको माननीय सनिन तामाङ हुनुभएको थियो भने चाहिँ आउँथेन होला।
त्यो चाहिँ अब सरकार उहाँहरूकै सरकार भएकोले गर्दा अब रुई कराई गरेर पनि उहाँहरूले चाहिँ जनताको उसलाई चाहिँ गर्ने थियो होला मलाई जहाँसम्म लाग्छ।
भनेपछि एमाले काङ्ग्रेसका माननीय थियो भने आउँदैन थियो यो जग्गा।
आउँदैन थियो, यो पक्कै आउँदैन थियो, यो कुनै कोणबाट पनि आउँदैन थियो यो।
किन आउँदैन थियो होला त, तपाईँलाई के लाग्छ?
अब यस्तो अब किन आउँदैन थियो भन्दाखेरि अब हिजो पनि त उहाँहरूकै चाहिँ कार्यकालमा उहाँहरूकै सरकार भएको बेलामा यो चाहिँ तपाईँको बिपीलाई चाहिँ उ गरेको हो नि त, हस्तान्तरण गरिदिएको हो नि त यो होइन। यो जग्गा चाहिँ अब नभए उहाँहरूलाई अब यता माथि केन्द्रीय सरकार पनि उहाँहरूकै, प्रदेश सरकार पनि उहाँहरूकै, यता तपाईँको स्थानीय सरकार पनि उहाँहरूकै। त्यस्तो बेलामा चाहिँ आफ्नो चाहिँ तपाईँको नगरको सम्पत्ति चाहिँ बिपीलाई एउटा उसलाई चाहिँ संस्थालाई चाहिँ दिन्छ भने उहाँहरूले यो साह्रै यसलाई चाहिँ बढेर यसको चाहिँ एक्सनमा चाहिँ उत्रिँदैन थियो जस्तो लाग्छ मलाई।
भनेपछि असम्भव थियो।
असम्भव। हजुर
भनेपछि अहिले जति पनि प्रतिपक्ष भन्दै हुनुहुन्छ तपाईँ हर्क साम्पाङ एउटा प्रतिपक्षको एउटा चाहिँ खम्बा बनेर बोलिराख्नु भएको छ भन्नुभएको छ, अरू प्रतिपक्ष चाहिँ किन चाहिँ हर्क साम्पाङ जतिको बोल्न सकेनन् त?
हजुर हजुर। अब हर्क साम्पाङ अब हाम्रो माननीयज्यू पनि अब तपाईँको नयाँ उदय हो होइन। तपाईँको पुरानोले त हिजो यस चलाएर गइसकेको, अब कुन कुरामा चाहिँ उहाँहरूले बोल्ने त, टेबल कुन कुरामा गर्ने, जुन कुरामा तपाईँको हिजो टेबल गरेर चाहिँ त्यसलाई चाहिँ समस्यालाई समाधान गर्नुपर्नेमा उहाँले 45-50 वर्षसम्म चाहिँ सरकारमा बसेर, स्थानीय सरकारमा, केन्द्रीय सरकारमा बसेर चाहिँ यो अवस्थामा चाहिँ देशलाई ल्याइसकेपछि कुन कुरामा चाहिँ उहाँहरूले चाहिँ टेबल गरेर त अहिले त्यसले गर्दाखेरि उहाँहरू आएको भए पनि उहाँहरूले चाहिँ यो कुरा उठान गर्नु सक्ने थियो जस्तो मलाई लाग्दैन।
अहिले हर्क साम्पाङ धेरै बोल्यो, धेरै लेख्यो, सुकुम्बासी भड्कायो भन्छ नि, तपाईँलाई के लाग्छ त?
अब मलाई त त्यस्तो त लाग्दैन होइन। सुकुम्बासीलाई त भड्काउनै पर्दैन नि, जबकि तपाईँको चाहिँ उसले एउटा सरकारले एउटा चाहिँ सुकुम्बासीहरूलाई एउटा केही नभएको गरिब होइन, सुकुम्बासी भन्ने बित्तिकै अब चाहिँ तपाईँको सर्वहारा भनौँ न, अब एउटा चाहिँ तपाईँको के भन्छ मार्क्सवादी उसमा चाहिँ सर्वहारा नै हो सुकुम्बासी होइन। मार्क्सवादको उसले हेर्दाखेरि सर्वहारा हो नि त, सर्वहारा भएको कारणले सुकुम्बासी भयो, सर्वहारा सुकुम्बासी। त्यही कारण अब सुकुम्बासीहरूलाई त्यस्तो प्रकारले एउटा चाहिँ सबै कुरो घाँस बाँस कपास स्वास्थ्य शिक्षा रोजगारको कुराहरू चाहिँ सबै कुरामा चाहिँ हामी चाहिँ हाम्रो सरकार बन्यो भने हामी चाहिँ हेर्छौँ भन्ने कुराहरू जुन प्रकारले चाहिँ भोट मागेर त्यो जितेर गइसकेपछि सुकुम्बासीहरूलाई त्यस अहिले कुनै पनि एउटा उयो नगरिकन होइन, एकैचोटि तपाईँको एक्सनमा उत्रेर घरहरू भत्काइदिने तोडिदिने गरेपछि अब एउटा चराको गुड त एउटा चराको गुड त यसो भत्काइदिँदा चराहरूले चारपट्टिबाट घेरेर आएर होइन च्याउ च्याउ र मेमा कराउँछ भने मानव पो त होइन। त्यसले गर्दाखेरि उहाँहरूले कराउनु आफ्नो कुरा हो, त्यो उहाँहरूले गरेको, त्यो कसैले उहाँहरूलाई गर्नु पर्दैन। त उहाँहरू उठिरहेको बेलामा त्यसमा चाहिँ हामीले पनि केही सहयोग गर्नुपर्छ। हामी पनि एउटा चाहिँ सर्वहाराको चाहिँ नेतृत्व गर्ने चाहिँ एउटा पार्टी भएकोले गर्दाखेरि हामीले केही बोल्नुपर्छ भन्ने हिसाब किताबले चाहिँ हामी नगर कमिटीले, जिल्ला क्षेत्रीय कमिटीले चाहिँ यो उत्रेर हामीले बोल्ने, सरकारलाई ध्यान आकर्षण गराउने काम मात्रै गरेको, सरकारको विरोध गरेको पनि होइन, यो ध्यान आकर्षण गराउने, यसो गर्नु हुँदैन थियो, यो नगरिदिनु होला भनेर एउटा अनुरोध र ध्यान आकर्षण मात्रै गराएको। यसमा सरकारको विरोध पनि पार्टीले गरेको होइन र हर्क साम्पाङ हाम्रो माननीयज्यूले पनि यो विरोध गरेको होइन, किनभने उहाँले आफ्नो प्रतिपक्षको चाहिँ एउटा धर्म निभाएको मात्रै हो। त
भनेपछि अहिले तपाईँहरूको श्रम संस्कृति पार्टीले सुकुम्बासीलाई चाहिँ कब्जामा लिएर राजनीति गर्यो भन्ने एउटा चाहिँ आरोप छ नि।
होइन, त्यस्तो होइन।
सुकुम्बासी कसैको कसै चाहिँ एउटा समुदाय एउटा चाहिँ तपाईँको त्यस्तो कसैको कब्जामा हुँदैन। कब्जामा हुन्छ भने देखिहाल्नुभयो त। हिजो तपाईँको 40 वर्षसम्म पछाडि पछाडि हिँडेको पार्टीहरूलाई चाहिँ तपाईँको पर बाइकआउट गरेर चाहिँ तपाईँको अर्को पार्टीहरूलाई सपोर्ट गरेर यहाँनिर नयाँ शक्तिहरूलाई चाहिँ उदय गरायो नि त। त्यो उदय गराएर नयाँ शक्ति उदाउनुमा त त्यही सुकुम्बासीहरूको हात छ नि त, होइन? त्यही सर्वहाराको हात छ नि त, होइन? आज त्यसकारण उहाँहरूलाई भोट ब्याङ्क मात्रै बनाइराख्यो र भोट ब्याङ्क मात्रै बनाइराखेपछि अब हामीले विकल्प खोज्नुपर्छ भनेर खोज्नु भएको। त्यही कारण कसै उहाँहरू सुकुम्बासीहरू कसैको तपाईँको उयो होइन, होइन? उहाँहरूले भनेको जस्तो छैन।
भनेपछि तपाईँहरूको राजनीति छैन।
त्यसमा हामीले सुकुम्बासीको राजनीति उहाँहरूलाई बचाउनुपर्छ, उहाँहरूको समस्यामा हामीले समाधान गर्नुपर्छ। कसरी समाधान गर्ने हो, के गर्ने हो, सरकारसँग कुन कुरो राख्ने, सरकारलाई कसरी ध्यान आकर्षण गराउने भन्ने कुरा मात्रै हो हाम्रो। र हाम्रो अब एउटा दह्रो प्रतिपक्षको रूपमा बसेको हुनाले हाम्रो चाहिँ माननीयज्यूले प्रतिपक्षको भूमिका र आफ्नो प्रतिपक्षको धर्म निभाएर केही कुराहरू त्यसरी लेख्नु भएको छ, बोल्नु भएको छ। त्यो चाहिँ तपाईँको उकासेको यो होइन। उहाँहरूलाई हामीले उकास्नु ओर्नु केही पर्दैन। हामीले उहाँ आफै सडकमा आफै निक्लिनुहुन्छ सुकुम्बासीहरू। त्यसमा हाम्रो समर्थन मात्रै हो हाम्रो।
भनेपछि अहिले भइराखेको सुकुम्बासी आन्दोलनहरूमा तपाईँहरूको हाइज्याक होइन।
हाम्रो आइजेको होइन। उहाँहरूले हामीलाई आएर हामीलाई समस्या पऱ्यो, केही कुरा राखिदिनु पऱ्यो, हामी सडकमा निक्लिँदैछौँ, हामी यो गर्दैछौँ, होइन, तपाईँहरूले पनि बोलिदिनु पऱ्यो भन्ने हिसाबले भएकोले गर्दा हामी निक्लेर बोलेको। किनभने उहाँहरूले अब चाहिँ पुरानो पार्टीहरूलाई उहाँहरूको आशा छैन, त्यसले गर्दा उहाँहरू गर्न जानुहुन्न। के हिजोसम्म तपाईँको 46-47 सालदेखि यता आएर हिजो तपाईँको हिजोसम्म 78-79सम्म चाहिँ उहाँहरूकै आशामा बसेको थियो र उहाँहरूलाई केही पर्दाखेरि उहाँहरूलाई गुहार्नु जान्थ्यो र अनि उहाँहरूले चाहिँ एमाले, काङ्ग्रेसले, माओवादीले सडकमा निकालेको जस्तो देखिन्थ्यो, होइन? तर आज उहाँहरूको विश्वास टुट्यो त्यो पार्टीसँग। टुटेपछि अब हाम्रो चाहिँ होइन, हामी सर्वहाराको चाहिँ नेतृत्व चाहिँ श्रम संस्कृति पार्टीले मात्रै गर्छ है, र श्रम संस्कृति पार्टीलाई हामीले गुहार्नुपर्छ भनेर उहाँहरू सडकमा निक्लिने बेलामा चाहिँ हामीलाई आइदिनुहोस्, हाम्रो लागि केही बोलिदिनुहोस्, होइन, भनेर चाहिँ उहाँहरूले चाहिँ आह्वान गर्दाखेरि यो पार्टी त्यहाँ गएर सरकारलाई ध्यान आकर्षण मात्रै गराएको र त सरकारको विरोध पनि गरेको छैन, होइन, गर्दैन पनि यो पार्टी सरकारको विरोध। तर सरकार गलत बाटोमा जाँदैछ भने लड्नुहुन्छ है, त्यो बाटो गलत छ, त्यहाँ अलिकति लड्नुहुन्छ, अलिक होसियारसँग हिँड्नु होला, अलिक यसो यसो गर्नु होला, यो बाटो चाहिँ राम्रो होला भनेर प्रतिपक्षको भूमिका हाम्रो माननीयज्यूले एकदमसँगले निभाइराख्नु भएको छ। र हामी नगर कमिटीहरू पनि, हामी वडा कमिटीहरू पनि सबै चाहिँ यही सरकारले यही ध्यान आकर्षण गराइरहेछौँ। यो काठमाडौँको जस्तो सुकुम्बासी होइन, धरानको बसाइको सुकुम्बासीको बसाइ फरक छ, त्यहाँको फरक छ, त्यसले गर्दाखेरि यस्तो धरानमा यसो गरिदिनु हुँदैन, होइन भनेर हामी ध्यान आकर्षण र उहाँहरूलाई अनुरोध मात्रै गरिरहेछौँ। हामी उचालेर हामीले गएको छैनौँ।
भनेपछि धरानको सुकुम्बासी बस्तीमा डोजर चल्ला कि नचल्ला त?
अब अहिले त तपाईँको स्टे अर्डर आयो होइन, के अरे सर्वोच्चबाट होइन, त्यसले गर्दाखेरि अब केही दिन त रोकिएला। अब सरकारले फेरि यसको चाहिँ अब अर्कै चेन्ज गर्ला नि त रणनीतिहरू, होइन। त्यो रणनीति चेन्ज गर्दा अब हामी सरकारलाई यहीँ अब भनिरहेको छौँ, रणनीति चेन्ज गर्दाखेरि जनतालाई हित हुने खालको रणनीतिबाट होइन, उहाँहरूलाई चाहिँ विस्थापित चाहिँ गराउँदाखेरि उहाँहरूको चाहिँ एउटा चाहिँ हामीले बस्ने थलोहरूलाई याद गरेर यस्तो बर्खाको समयमा गर्नुहोला भनेर चाहिँ यही भन्न चाहन्छु, होइन। अब त्यसमा अब उहाँहरूको रणनीति कस्तो हुन्छ फेरि अब, होइन, त्यो त्यसले गर्दाखेरि नचल्ला भन्नु पनि सकिँदैन। अब किनभने 2078 78 79 78को भनौँ न, 78 79को जुन एउटा तपाईँको राष्ट्रिय भूमि आयोग बनेको थियो, त्यो भूमि आयोगले तपाईँको आठौँ नेपालको राष्ट्रिय भूमि आयोगको आठौँ संशोधन भनेर एउटा चाहिँ नीति बनाएको थियो। त्यो नीतिले अब नेपालमा सुकुम्बासी भन्ने कुरो नरहने, अब सुकुम्बासीहरूलाई कुन कुन उसमा चाहिँ बसेको छ त, होइन, अव्यवस्थित बसोबास गर्नेलाई कसरी सरकारले लिने, सरकारले अब पैसा लिएर होइन चाहिँ तिरो तिराएर उहाँहरूलाई बेच्ने, सरकारको जग्गालाई किनिदिनु पर्ने, र तपाईँको दलित भूमिहीन सुकुम्बासीलाई कति दिने, होइन, 7.75 धुर कति थियो। अब यो सबै कुरा नीति बनाएर चाहिँ एउटा तपाईँको यो 78मा राष्ट्रिय भूमि आयोग गठन गरेर यो तपाईँको निशाहरू पनि बाँडिसकेको छ। तपाईँहरू चाहिँ अब म चाहिँ यहाँको नेपालको के अरे सुकुम्बासी होइन, भूमिहीन सुकुम्बासी हुँ भनेर चाहिँ निवेदन गर्ने, कसैले दलित सुकुम्बासी हुँ भनेर, कसैले अव्यवस्थित बसोबास भनेर निवेदन दिएर तपाईँको उहाँलाई एउटा निशा दिएको छ। ल तिमी चाहिँ यो खालको चाहिँ सुकुम्बासी हो भनेर निशा दिइसकेको छ। त्यो निशा दिइसकेपछि अब त्यो निशाकै आधारमा घरहरू तपाईँको जग्गाहरूमा घरहरू बनाएन सुकुम्बासीले। अब त्यो बनाइसकेपछि अब अहिले तपाईँको हिजो अस्ति भर्खर मैले सुन्दैछु, 3-4 दिन भयो होला, अब अध्यादेश मार्फतबाट चाहिँ यो उसलाई चाहिँ खारिज गर्यो अरे भनेर चाहिँ म सुन्दैछु होइन। अब कस्तो, अब यो खारिज गरिसकेपछि त यसले चाहिँ यो के अरे उसले चाहिँ काम हामीलाई गर्नु गाह्रो भयो र अब अध्यादेशबाट अर्को कानुन बनाएर सुकुम्बासीहरूलाई चाहिँ डोजर त्यो ठाउँमा डोजर चलाउनका लागि र सुकुम्बासीलाई त्यहाँबाट हटाउनका लागि हामीलाई अहिले अप्ठ्यारो गर्छ र यो चाहिँ अब चेन्ज गरौँ भनेर चाहिँ फेरि तपाईँ राष्ट्रिय भूमि आयोगले त्यो गरेको बनाएको एउटा नीतिलाई चाहिँ तपाईँको त्यसलाई चाहिँ हटाएर अब अर्को नीति बनाउने होला जहाँसम्म लाग्छ यो सरकारले। त्यस पछाडि त्यहाँ कस्तो बनाउँछ, अब यो कसरी हटाउने, कस्तोलाई हटाउने, अनि डोजर कहाँ कहाँ लाउने भन्नेको नीतिहरू बनाउँछन् होला। अब त्यो हेर्न बाँकी छ। त्यो हेर्दाखेरि मात्रै भन्न सकिन्छ कि डोजर चल्छ चल्दैन। अहिलेलाई हामीहरूलाई यो चाहिँ गर्वमै भएकोले गर्दा अहिले भन्न सकिँदैन। अब त्यो नीति बनेर केही नीतिहरूको यसो बुकहरू पनि हाम्रो हाततिर आयो भने यसो हेरेर मात्रै भन्न सकिन्छ। अहिले चाहिँ अहिलेको अवस्थामा डोजर चल्छ चल्दैन भन्न गाह्रो छ, चल्न पनि सक्छ नचल्न पनि सक्छ।
हुन्छ दाजु, समयको लागि धन्यवाद।
हस्।